के ल्याएको हो?
मुलाको चाना।
मुलाको चाना। के गर्दैछन् हाम्रा यता? ल गुड मर्निङ।
Good morning.
के हुँदैछ? Good morning, good morning. पढाइ हुँदैछ बिहान बिहान, ब्रेकफास्ट खाइयो।
खाइयो।
अनि फेरि अब घाममा चाहिँ पकाउनु त जानु पऱ्यो त मामदन, ढिलो आउँछ फेरि।
अब जाने, अब जाने।
जाउँ जाउँ पकाउनु जाउँ। ल बाबु नि त्यो बुक लिएर अनि फेरि त्यो जिके बुक लिएर अनि घाममै आऊ।
जिकेकै यो यता हेर त, जिके पढ, यो यिनीहरू अगाडिको यिनीहरू नै पढाउनु सोध्छ।
ल घाममा आऊ, अनि घाममा बसेर के अरे पकाउने, पढ्न ढिलो हुन्छ फेरि अहिले। त्यो बिच बिचबाट त चिरियो भने भइहाल्छ, सबै काम लाग्छ नि त्यो सुक्न।
चाहिन्छ कान्छी तिमीलाई।
चढ्दैन पर्ने म
धेरै मसिनो नबनाइकन त्यो बिचो बिचो सर दुई दुई टुक्रा बनायो भने त्यो भइहाल्छ। त्यो पुछार पनि दुई दुई टुक्रा बनायो भने धेरै ल हुन्छ त्यतिकै।
छोरा
होला त्यसरी होइन, हो त्यसरी चिर्ने सुन्नु
सुकेपछि त भयो।
भइहाल्छ नि त्यसो गरेर। त्यो सबै हाल्यो भइहाल्यो नि टुक्रा टाक्री सबै।
यस्तो त के
के त्यो पुछार भइहाल्छ सुकेपछि, त्यो चिरेर हाल्ने भइहाल्यो।
त्यो सबै आमाले त खाइले।
त्यो चुलेसी सुइसी बिचो बिचोबाट चिरे भइहाल्छ नि।
नचाहिने।
हामीले चाहिँ मुलाको चाना काटेर सुकाउनलाई त्यो धेरै बाक्लो हुन्छ, पातलो पातलो हालेर,
पातलो बनाउने
पातलो पातलो हाल्यो भने सबै सुकाइसक्यो।
सक्यो।
हजुर गाई चाहिँ मुलाको चाना है, हाम्रो यो पछिसम्मलाई हुने गरी अहिले काटेर सुकाएको, सुकाएपछि पछिसम्मलाई तरकारी हुन्छ नि त, त्यही भएर हो।
अब सक्यो। घाम अलिकति घाम राम्रो।
पढ्न सुरु भइसक्यो। ल ल घाम लागेको छ मजाले, अब घाममा बसेर पढ्ने, तरकारीहरू पकाउनु पऱ्यो नि। अब के पकाउने हो त आज? अब
मुला।
आलु तासिँदैछ, यता मुला रहेछ, यता के छ बकुला रहेछ दुई चारवटा। अब आज चाहिँ अब यस्तै छ साथीहरू, बकुला दुई चारवटा छन्। अब आलु मुला सब मिक्स गरेर पकाउने होइन त, त्यस्तै छ आजको तरकारी।
हो।
भात पाकिसक्यो। अब यो अलिकति यसो के छ यहाँ हिजोको दाल छ, अलिकति हिजोको दाल छ, हिजोको दाल पनि खानुपर्छ, फाल्नुहुन्न। यो बकुला केलाउँदै ल गाइजहरू, आजको हाम्रो तरकारी यो बकुला है, बकुला केलाउँदैछन् यहाँ मामदन, झ्याप्प पारेर पकाउनु पऱ्यो, बकुला खानु पऱ्यो। उता कुकर तात्दैछ, तेल तात्दैछ। भोक लाग्यो? लागिसक्यो भोक?
लागिरह
कति चाँडो भोक लाग्यो त
है।
आज? पाक्दैछ गुन्द्रुक साँदैछ मामुले, गुन्द्रुक साँधेपछि अनिखेरि खाउँला हुन्न? अनि कति चाँडो भोक लाग्यो त? बिहान त्यत्रो खाएको होइन, अनि भोक लाग्यो अरे।
नखाएन है।
त्यही भएर अन्डा खाएको ऊ खाएको पढ्न अल्छीले भोक लाग्यो। अनि भर्खर अन्डा खाएको कति 5 मिनट नै भएको छैन। अनिखेरि अन्डा खाएको 5 मिनट भयो त हजुर। गुन्द्रुक साँध्दै अनि खाने, अब गुन्द्रुक साँधेर खाने 5 मिनट नै भएको छैन, अनि भोक लागेर हुन्छ अहिले हो भने।
फर्केर आएको स्कुल जानु।
के गर्दै हो?
गुन्द्रुक सानो हो।
गुन्द्रुक साँधे अहिले कुटेन, मजाले टक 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 थिच्नुपर्ने यसरी भुइँमा जलेछ।
कुट्या हो मजाले थिच्या हो। त्यो छेस्का त त्यस्तै त हो नि।
छेस्का त मजाले भिजाएर कुट्नुपर्छ।
छेस्का त उतै हुन्छ नि।
हुन्छ पिरो हालेन कि हो? छैन हाले पिरो?
छैन बाबुलाई अलिकति
बाबु त्यहाँ हाल्नु पिरो हालेर मामुले साँझ गुन्द्रुक त करै साँधे चिन्छ भाइ,
थिच्या हो मजाले।
मजाले थेच्नुपर्ने। तेल हाल्यो नि।
छेस्का त तेल हाल्छ। छेस्का त रहिहाल्छ नि अब लसुन आएन।
ल ठिक छ, ल ठिक छ। लसुन खोइ त नि छैन।
त्यही त अब सुकेर
यति हो बाँकी हजुर। अरू मान्छेले पहिला त्यो ठुल्ठुलो हाल्ने, सानो अनि मजा पछि हाल्ने, सानो सानो पछि हाल्ने पहिला। ल सबैतिर के माथि लिएर हाल्ने र होइन, यहाँ अट्छ ल सबै।
होइन।
ल सानोको यो भर्खर लगाएको ज्याकेट पनि कहाँ सुकाइरहेको त? यो भर्खर लगाएको ज्याकेट होइन? पछि ल ल ल ट्याक्क ट्याक्क मिलाइ मिलाइ त्यो लताहरू चाहिँ त्यो चराहरूको आज यो हुन्छ, मिलाएर हाल। अनि फेरि माथि नि लिएर आएको। ल यो बाक्लो बाक्लो माथि हाल्यो भने अनि ठिक हुन्छ क्या, अनि चाँडो सुक्छ। दाल गाइजहरू के डढायो क्या म दाल? अनि यो डाँडोमा के यस्तो कालो लाग्यो, के को लाग्यो
त्यो मुनिपट्टि लागेको हुन्छ नि त कुनै बेला।
डाँडोमा यस्तो कालो लाग्यो त? डाँडोमा यस्तो कालो लागेको छ, भोक लाग्यो भने हाम्रो हाकिम साहबलाई त्यत्रो अन्डा खाजु खान्छ।
भोक लाग्यो, अन्डा खानु भएन? अन्डा खानु भोक लाग्यो।
अब एकैचोटि दिउँसो खाने खाना,
हजुर
दिउँसो खाने, अब दिउँसो खाजा र भात एकैचोटि।
एकैचोटि खाजा।
अब ए भयो त्यत्रो खाएर। यहाँ गुन्द्रुक साँधा छ, गुन्द्रुकमा काँक्राको अचार पनि छ।
यहाँ नि
यहाँ यो यहाँ हाम्रो हाकिमलाई छ है, सानो हाकिमलाई।
हाकिमको
यही त हो नि सानो हाकिम, यही हो सानो हाकिमलाई यहाँ गुन्द्रुक हो, पिरो नहालिकन हामीलाई पिरो हालेको।
सानो हाकिम।
त्यही हुन्छ। अब एकछिनमा खाना सुरु गर्नुपर्छ। के कसो हाकिम साहब, सानो हाकिम साहब, के कसो सानो हाकिम साहब?
हजुर हो सानो हाकिम त ठिक छ। एकछिन
आमा छोरा के गर्दै हो? हजुर घाम तापेर खाउँ त खाउँ, बाबुले पनि भोक लाग्यो भन्दै मलाई पनि भोक लाग्यो, भोक लाग्यो जस्तो भयो। खाउँ खाउँ भात खाउँ ल, भात पस्क्यो चढाउ अनिखेरि पस्क्यो। चढाइसक्यो छैन? हजुर चढाएको छैन, चढाउ अनिखेरि पस्क्यौँ।
छैन।
खाउँ भोक लाग्यो जस्तो नि भयो। के खाएको?
भटमास।
भटमास अनि भात खाने भने होइन त?
हजुर भात चिलाउन्जेल खाँदै गरे।
कस्तो भात सेलाउनु दिएर खाँदै गऱ्यो भने भात खाने भएपछि भातै खाए भइहाल्यो नि।
होइन गुन्द्रुकमा हालेर।
कहाँ गुन्द्रुक हाल्छ भटास?
हजुर होइन गुन्द्रुकमा हालेर मैले गुन्द्रुकमा हाल्यो भनेपछि भटमास पकाउनु
ए त्यही भने त्यसरी खान्छ गुन्द्रुक, मलाई त मन पर्दैन गुन्द्रुक। त्यसरी पैसा क्या? ल खाऊँ खाऊँ। ककल्ला के के हाल्ने हो?
कसलाई केही नहाल्नु मात्रै पुग्यो।
पुग्यो। अनि अहिले भोक लाग्यो भने होइन त?
हजुर भोक त लागेको थियो।
अहिले भोक लाग्यो भने होइन त? अनिखेरि अनि अहिले भोक लाग्यो भने मान्छे पढ्न अल्छी लगाएर भोक लाग्यो भने
होइन
अनिखेरि भातै नखाइकन अनिखेरि कस्तो भोक लाग्यो भने त
हजुर
भातै नखाइकन त्यति भात खाएको छैन, अनिखेरि पढ्न अल्छी लाग्यो होला, अनि भोक लाग्यो भनेपछि पढ्नु पर्दैन भनेर होला।
खाने हो अब। होइन
थाहा छ नि हामीलाई।
होइन
ल खाउँ खाउँ। माउलाई के हाल्ने र? काइया मामदान काइया। चलौँ चलौँ खै बाबु कता हो? यो पढ्न गाह्रोले भोक लाग्यो भन्ने मान्छे कहाँ गयो? ओ पढ्न गाह्रोले भोक लाग्यो भन्ने मान्छे खै कता हो? ओ पढ्न गाह्रोले भोक लाग्यो भन्ने मान्छे के हो त्यो? के चलाएको थियो?
हजुर
के चलाएको थियो? के फाल्यो त्यो? मैले फालेर देखाएको छु क्यामेरामा नि, रेकर्ड भइसकेको छ है यहाँ। के फाले सेतो?
हजुर सेतो।
के फाले यहाँ? के फाले यहाँ? यहाँ रेकर्ड नि भएको छ। के फाले त्यहाँ नडाँटिकन भन्ने?
हजुर यहाँ के जस्तो दिएको थियो अनि त्यहाँ फालेको खै के त्यो के थाहा छैन, यस्तै हो यस्तै थियो।
के हो त्यो सेतो नडाँटिकन भन्ने? म त्यहाँ अलिक गएर हेर्छु नि त्यहाँ। त्यो हातभरि के लगायो देखाउनु त, के लगायो?
हजुर
के हो यस्तो? के लगायो फोहोर? त्यो हात दोहोऱ्याउने त्यहाँ म हेर्छु के फालेर रहेछ। त्यो मुला चला होला हो?
हजुर छैन
मुला हो? अनि के फाल्यो त त्यो?
मलाई त छैन।
जे पनि त्यो चल्ने फटाको काम गर्ने होइन, चकचक चकचक के चाहिँ फाल्यो? साबुन लाएर हात धोएको त्यो फोहोर चाहिँ होइन, त्यहाँ मुला लहर, त्यो मुलाको चाना चाहिँ लहर फाले जस्तो लागिरहेछ मलाई।
मजाले मार्नु
छैन।
अहिले म त्यो बारीमा गएर हेर्छु नि त्यहाँ के झरेको रहेछ बारीमा, अनि थाहा हुन्छ नि। मुलाकै चाना जस्तो लागिरहेछ। फेरि यसो चकचक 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 गर्ने होइन नि फेरि।
केही नखाए ल।
ए आमा छोरा के गर्नु लाग्यो? लभ लभ लेखेर जुत्ता धुँदै हो क्या?
ब्लग कहाँ हो?
आफ्नो जुत्तामा के लेखेको छ नि थाहा हुँदैन।
ए थाहा हुन्छ।
आफ्नो जुत्तामा के लेखेको छ, कसो लेखेको छ केही थाहा छैन।
थाहा चेनभित्र पनि सफा गर्छ, त्यहाँभित्र आउँछ।
बिर्स्यो कति फोहोर काम भयो त।
पिकनिक गएको मान्छेको जुत्ता धन्न त्यति त भयो त।
चेन निकाल्नु सफा।
लेस निकाल्नु पर्दैन यसो
ए मजाले त घोटेर जान्छ त्यो।
लेस निकाल्यो नि हाल्नु।
मजाले घोटेर घोटेर गइहाल्छ नि त्यो।
चेनभित्र पनि सफा गर्छु त्यहाँ।
भने के अरे अरे म जुत्ता धुन किन त्यो डुल्ने? टोपी के गरेर त्यो टोपी लाएर थियो, पढ्नु पर्दैन एकछिन अब?
हजुर
पढ्नु पर्दैन अब? ल ल पढ्नु ल अब धेरै डुलिसक्यो बिहानदेखि।